नेपाली कथानक टेलिसिरियल बगेको पानी हो जिन्दगानीको म निर्देशक अनन्तराज पौडेल। यस टेली श्रृङ्खला हाम्रो दाङ देउखुरीमा रहेको राप्ती दर्पणबाट सञ्चालन हुन गइरहेको छ। यसमा हाम्रा दाङवासी तथा देश विदेशमा रहेका साथीहरूले, नेपालमा रहेका साथीहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरेर उच्च श्रेणीमा उठाइदिनु भन्दै म अनुरोध गर्दै म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। हजुरहरूले मलाई चिन्नुभयो, किनभने योभन्दा अगाडि पनि तपाईँहरूलाई म अमिलो पिरो टकमा देखिएको थिएँ र म कृष्ण प्रसाद भण्डारी। अहिले हामीले तपाईँहरू समक्ष अब एउटा बगेको पानी हो जिन्दगानी भन्ने टेलिसिरियल लिएर आइरहेका छौँ। यसको लेखक तथा संयोजक म। अनि बगेको पानी हो जिन्दगानीलाई अब हामीले भाग एकबाट तपाईँहरू समक्ष ल्याउँदैछौँ र यसलाई माया गरिदिनु होला तपाईँहरू सबैले। तपाईँहरूको मायाको अपेक्षामा छौँ। तपाईँहरू बिना हाम्रो टेलिसिरियल त चल्न सक्दै सक्दैन, असम्भव छ। र हामीले काम गरे तापनि यसमा तर मन पराइदिने हेर्ने तपाईँहरूको हातमा अथवा तपाईँहरूको जिम्मा छ। तपाईँले हेरिदिनु भएन भने हाम्रो यो टेलिसिरियल के काम, हाम्रो केही पनि हुँदैन। त्यसकारण कस्तो छ जस्ताको तस्तै हजुरले हामीलाई सुझाव सल्लाह दिनुहोला कमेन्ट बक्समा गएर। त्यसकारण सबैले हाम्रो यो बगेको पानी हो जिन्दगानीलाई धेरैभन्दा धेरै माया गरी लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नमस्ते।
नमस्कार। बगेको पानी हो जिन्दगानीको म विशेष सल्लाहकार, मेरो नाउँ ऋषिराम बस्नेत र राप्ती दर्पण टेलिभिजनद्वारा सञ्चालित यस च्यानललाई माया गरिदिनु होला र तपाईँहरूको मायाले यो अगाडि सर्ने हो र हाम्रा दर्शकहरू देश विदेशमा भएका सबैले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हवस्, नमस्कार, बाई बाई।
नमस्कार, मेरो नाम अर्जुन गिरी। बगेको पानी हो जिन्दगानी। अब हाम्रो नेपालमै नयाँ टेलिभिजन हाम्रो भाग 1बाट सुरु हुँदैछ र यो भागलाई हजुरहरूले धेरै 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 माया गरिदिनु होला र यो तपाईँहरूको खुसीमा हाम्रो खुसी छ। हजुरहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरहरूलाई सबैमा भएमा देश विदेशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अथवा जो पनि हुनुहुन्छ सबैजनाले दिलसँग यसलाई हेरिदिनु होला र राम्रो भएमा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। यो भन्दै म नमस्कार, म बिदा हुन्छु। हस्त नमस्कार।
सुरु।
नमस्कार, मेरो सन्तोष थापा। बगेको पानी हो जिन्दगानी राप्ती दर्पणद्वारा सञ्चालित हुँदैछ।
आदरणीय दर्शक, यहाँलाई देख्नुभयो नि हाम्रो कमेडी कलाकार हुनुहुन्छ यहाँ सन्तोष थापा। यहाँ चाहिँ हाम्रो बगेको पानी हो जिन्दगानीको हाम्रो चाहिँ अब व्यवस्थापक हुनुहुन्छ। यहाँ अति मिलनसार हुन्छ, कमेडी देखाउनुहुन्छ धेरै। यहाँको नाम सन्तोष थापा। ल।
मानिस सबैभन्दा बुद्धिमानी मानव प्राणी हो। सानालाई माया गर्नुपर्छ, ठुलालाई आदर गर्नुपर्छ। आमा बाबा भगवान जस्तै हुन्। हाम्रो देश नेपाल हो।
मेरो छोरी।
बाबा।
के पढिछौ छोरी?
अहिले यो पढेँ, नेपाली विषय पढेको।
कस्तो राम्रो। ल यहाँ अलि डिस्टर्ब छ छोरी होइन?
हजुर।
त्यहाँ पर जाऊँ, एकदम सुनसान ठाउँमा रमाइलो वातावरणमा तिमीलाई आज म पढ्न सिकाउँछु है। जा हिँड, ल हिँड।
हस् बाबा। हस्।
छोरी, हेर त कस्तो बगेको पानी छ है। सरर बगेको पानी हेर कति राम्रो। यो नदी कसरी बगेको छ।
कति राम्रो छ है बाबा।
बगेको गङ्गा हो नि यो, होइन? त्यही भएर मलाई यो पानीलाई देखेर एउटा कविता याद आयो, छोरीलाई म सिकाइदिन्छु है। बगेको पानी हो जिन्दगानी, सुकेर जाने डर हुँदैन। बगाने पानी बगेरै जान्छ, बग्ने पानीको भर हुँदैन। कस्तो
कति कति राम्रो भन्नुभयो त बाबा हजुरले कविता।
हो यो पानीलाई देखेर भनेको छोरी, तिमीले यो कुरा याद गर्ने है।
हेर त कस्तो बगेको गङ्गा। ल हिँड जाऊ, यो हिँड, त्यहाँबाट पढ्नु है। मेरी छोरी,
हजुर बाबा।
तिमी कति बुद्धिमानी छौ है, अनि कति ज्ञानी छौ। तिमी जस्ती छोरी पाउँदा म आफैलाई आफैले धेरै भाग्यमानी ठानेको छु छोरी। अनि तिमीलाई हेरेर त म मेरा सारा दुःख पीडा भुलेको हुन्छु। तिमीलाई सधैँ मेरो यही आशीर्वाद छ, तिमीले ठुलो भएर नाम कमाउनु, राम्रो संसारभरिमा सबैभन्दा ज्ञानी भएर अगाडि बढ्नु छोरी। सगरमाथाको शिर जस्तै तिम्रो शिर सधैँ उचाइमा रहोस् छोरी। मेरो तिमीलाई यही आशीर्वाद छ।
हस् बाबा। बाबा, हजुरले त हिजो भात खानु भएन, हजुरलाई भोक लाग्यो होला नि।
मेरी छोरी, तिमीले मेरो कति ख्याल गर्छौ छोरी। धत लाटे, यता हेर, नरौ नरौ, किन मैले नखानु छोरी? मैले खाएको थिएँ, तिमीले देखिने र?
नाइ,
मैले 2 गिलास पानी टन्न पिएर सुतेको थिएँ अघाएर। बरु हिजो थोरै चामल थियो, तिमीले थोरै भात खाऊ, तिम्रो पेट पनि भरिएको थिएन छोरी। बरु अब म भात पकाउन जान्छु, तिमी भोकाइ होइन। अनि मेरो पनि यो पेट एकदम दुखेको छ छोरी, भोकले होला। म भात पकाउन जान्छु छोरी।
चामल त छैन त बाबा, भात कसरी पकाउनुहुन्छ?
हत्तेरी, यही गरिबीको कारणले होला मेरो दिमागले पनि काम गरेन। 10 बज्न लागिसक्यो, तिमी पनि भोकै छौ, म भोकै छु। अब के गरौँ हे भगवान्, केही बाटो देखाइदेऊ भगवान्, हामीलाई केही बाटो देखाइदेऊ। हामी गरिब यसै मर्ने भयो हे भगवान्। बाहिर काम गर्न जाउँ भने पनि कोरोना भाइरसको लकडाउनले काम कसैले दिँदैन। मेरी छोरीलाई म के खुवाउँ? हे भगवान्, केही बाटो देखाइदेऊ। छोरी, भगवान्ले बाटो लगाउँदैन केही बाटो। छोरी,
हजुर
तिमीले कस्तो दुखी बाबाको घरमा जन्म लियौ छोरी। तिमीलाई मैले एक साग पेटभरि भात पनि खान दिन सकिनँ छोरी।
बाबा।
मेरी छोरी,
हजुर,
म कति पापी रहेछु।
के गर्नुभएको बाबा हजुरले?
म पापी रहेछु छोरी, तिमीलाई एकजना मैले पेटभरि खान दिन सकिनँ छोरी, मलाई माफ गरिदे।
बाबा।
उठ उठ, भगवान्ले बाटो देखाइदिनु हामीलाई, कसैलाई आफ्नो दूत बनाएर पठाउनुलाई, कसैसित भेट गराइदिनुलाई यत्रो संसारमा कसैले हामीलाई त हेर्ला छोरीलाई। उठ, रोएर पीडा झन्।
ओहो, यो कस्तो सरकार हो? यो विदेशबाट मानिसहरू घुइँचो लाग्ने बेला लकडाउन खोलिदिएर हेर त यो बर्बाद। यो लकडाउन खोल्ने बेला बन्द गर्ने, बन्द गर्ने बेला खोल्ने, र कस्तो सरकार हो यो? यो सरकार भनेको अभिभावक हो। हत्तेरिका, अब म यो सरकारलाई छोड्दैन, केही न केही गरेर छोड्छु। र यो सरकारले हामीलाई के गर्न खोजेको हो भन्दै अब योगा गरेर चाहिँ नि जनचेतना फैलाउनुपर्छ, गाउँ गाउँ जानुपर्छ र यो कोरोना भाइरसलाई समाप्त पार्नुपर्छ। योगा गर्छु।
ओहो दाइ नमस्ते।
नमस्ते भाइ, नमस्ते।
के गर्न लाउनु तपाईँले?
यो योगा गर्न लागेको भाइ।
तेरि यो बुढेसकालमा यो उसमा हरियाली भएको ठाउँमा योगा गर्न किरा फट्याङ्ग्राले केही गर्ला कि भन्ने डर लागेको छ मलाई त।
केही गर्दैन भाइ, बर्तन डर कोरोनाको छ, यो किरा फटङ्ग्राले केही गर्दैन।
त्यसो भए 2-2 मिटरको दूरीमा बसेर तपाईँहरू हस्पिटल, स्वास्थ्य चौकी विभिन्न ठाउँमा जमघट हुने ठाउँमा जानुपर्छ।
नै 3 मिटरमै छौँ भाइ अहिले त।
ल तपाईँ योगा गर्दै जानुहोस्, म लागेँ।
हुन्छ भाइ हुन्छ, तपाईँले पनि योगा गर्नुहोस्।
हेर कोरोनाले मर्ने भइयो, त्योभन्दा रक्सी खाएरै मर्ने हो। हेर लेताले अबे लिएर। आज रात चाँडै पर्या जस्तो छ, भातै नखाइकन सुत्ने भइयो यो जङ्गल। यही भयो नि खाना। कहाँ मच्छरले लात हानिरह होला? यो नलागेर होला, यो अलि खास लाग्छ नि।
मार्यो नि यसले, मार्यो यसलाई पक्का अब छोड्दैन मैले। अब को होस् त चाहिँ नि, अब तँलाई छोड्नेवालै छैन। पकेस तँलाई निचोरेर चाहिँ तँलाई कपडा निचोरेर छोड्छु, पकेस तँलाई गाउँमा।
हजुर नमस्ते।
नमस्ते बाबु।
छोरी नमस्ते बाबा।
नमस्ते
नमस्ते नानी।
हजुर यही गाउँको होइन र? मैले त हजुरलाई चिने चिने जस्तो लाग्यो।
बाबा, बाबा उठ्नुहोस्, बाबा उठ्नुहोस्,
नानी के भएको?
बाबा।
बिमारी हुनुहुन्छ र नानी?
हजुर, हिजोबाट बाबाले भातै खानु भएको छैन, त्यही भएर होला।
हो? ए
बाबा, बाबा उठ्नुहोस्।
छोरी, मेरो छोरी, छोरी, मेरो छोरी खै, छोरी, छोरी आऊ, छोरी, मेरी छोरी, मलाई के भयो छोरी?
उठ, के भएको यस्तो?
ए छोरी, हे भगवान्ले कस्तो खेल खेलाए, हे भगवान् यो दुखीलाई किन यस्तो गरिरहेछ? छोरी नरौ नरौ, मलाई केही भएको छैन, चक्कर आएछ छोरी, घामले गर्दा होला, नरौ।
ए यो चाहिँ नि पैसा लिनुहोस्, खाना छोरीले खुवाउनु होला, तपाईँले खानु होला। यो चाहिँ 5000 लैजानुहोस् र चाहिँ नि लाउनुहोस्, लाउनुहोस्। यो चाहिँ तपाईँले फर्काउनु पर्दैन, तपाईँ खुसी साथ ल्याउनुहोस्। मैले चाहिँ गरिब दुखीको लागि यस्तै सेवा गर्दै आउनु परोस् भनेर भनेको छु र लाउनुहोस्, राख्नुहोस्, यो फिर्ता गर्नु पर्दैन बाबु। लाउनुहोस्, यो राख्नुहोस्। छोरीलाई पनि खुवाउनु होला, तपाईँले राम्रो तरिकाले खानु होला।
हजुरले हामी गरिब दुखीमाथि कति दया गर्नुभयो। भगवानले हजुरलाई, हजुरको घर परिवारलाई सधैँ सुखी राखुन्। भगवानसँग हामीले यही प्रार्थना गर्छौँ। यो समाजमा हामीले त कोही यस्तो व्यक्ति छैन होला भनेका थियौँ, तर आज परमेश्वरले, आज भगवानले हाम्रो पुकार सुन्नुभयो, हाम्रो बिन्ती सुन्नुभयो। तपाईँले आज भगवान बनाएर पठाइदिनु भएको रहेछ। हजुरको गुण हामीले कसो गरी तिरौँला सर? हामी तपाईँको सधैँ ऋणी हुनेछौँ। हजुरले हामीलाई लगाएको गुण हामी कहिले भुल्ने छैनौँ।
बिहान भइसकेछ, उज्यालो भएछ। अन्तर, ए अन्तर, उठ उठ उठ। ए, हेर बिहान भएछ, हेर। उठा।
छोरो होइन, उहाँले हामीलाई पैसा दिनुभयो के अरे, पैसा दिनुभयो, चिन्ता गर्नु पर्दैन छोरी। तिमी घर जाऊ होइन, मैले चाहिँ चामल किनेर आउँछु है।
हजुर। हस्।
बाटो देखेछौ नि?
देखेको छु।
तिमी घर जाऊ, अब हामी अब दुखी हुन पर्ने, यत्रो पैसा छ। मैले चामल लिएर आउँछु अनि तिमीलाई किताब र कापी पनि ल्याइदिन्छु।
हजुर।
त्यसपछि 500 रहन्छ, 500को भोलि पर्सि हामीलाई फेरि चाहिन्छ होइन। ल जाऊ, तिमी घर जाऊ, म चामल किनेर आउँछु है।
हस्। हस्।
Run.
हेर आज टन्न रक्सी खाने, मासु खाने, चुरोट खाने, हेर लुट्यो, हेर जाम बा।